मकै पोली खाने बेला सिजन भइसकिसक्यो।
पासपोर्टै पेसेको छुइनँ, मकै त खाएर जान्छु क्या, चुप लाग्नु।
ए रैनी।
हाउ।
होइन, के पो गर्दैछौ तिमी आज?
के गर्दैछु खोइ।
होइन, बिस्कुट मन नपराउने मान्छे कहाँबाट बिस्कुट अनि कत्रै कत्रै गर्छ देख्छु त म आज।
अब यहाँ घरको खानेकुराहरू खाँदा खाँदा हैरान भएँ, अनि यो बजारको खाउँ सिक्दैछु अब यो।
ए होइ ए होइ, अनि बजारको त त्यति हेल्दी हुँदैन भने थाहा छैन तिमीलाई?
अब म यस्तै सिक्नु पर्यो नि त ट्रेनिङ। अब मान्छेहरू पनि त केही काम गर्नुको लागि अगाडि नै जान्छन् र सिक्छ होइन। आफूले बाहिर जाने के प्लान गरिएको छ, त्यही कुन पेसामा चाहिँ लाग्नुलाई चाहिँ यता के पो सोच्छ, त्यही गएर उतै सिक्छ होइन, ट्रेनिङ गर्छ होइन।
ए हो ए हो ए, भनेपछि तिमी बिस्कुट खान सिक्दै गरेको?
अब बिस्कुट खानु बिस्तारै सिक्नु पर्यो। अब म नबस्नु पर्यो नेपालमा।
होइन, कहाँ नेपाल नबसेर कहाँ चाहिँ जाने विचार गरे हो नाइनी?
नेपालबाट बाहिर जानु कि भनेर हेर्नु, नेपालमा बसेर के गर्नु? अब यो सिकिराख भन्नु त कहिले कहिले खाजा दिँदो हो, यस्तै बात किनी खानुपर्छ, घरको जस्तो खानु पर्यो, यो तालिम गर्दैछु। के गर्नु त, घरमा बसेर न लुगा राम्रो लगाउनु पाइन्छ, यी जुत्ता यस्तो हेर्नु त, जुत्ता राम्रो राम्रो जुत्ता लगाउनुको लागि त विदेशै छिर्नु पर्ने जस्तो अवस्था भइसक्यो।
ए हो ए हो।
म जान्छु अब, म बस्दिनँ।
होइन, विदेशमा चाहिँ जुत्ता फ्रीमा पाउँछ कि के हो?
कमाएपछि त किन्नु पाइन्छ होला नि त।
लौ लौ ल, हेर यिनका बुद्धि, कमायो भने नेपालमै हुन्छ त नि।
सकिँदैन जस्तो छ हौ।
मेहनत गर्नु पर्यो नि।
गाउँघरमा बसेपछि एउटा के एउटा के, एउटा मान्छेले 17 थरीको कुरा सुन्नुपर्छ, टाउको दुख्छ, झ्याउ लाग्छ। फेरि बुहारी मान्छे भएपछि हेर्नु श्रीमानको पनि मन राख्ने परेको छ। आफ्नो परिवारमा कतिजना परिवारको सदस्य छन् तिनीहरूलाई मन राख्नु पर्यो। खासै नसकिएला जस्तो छ। अब विदेश गएपछि बरु कसैको कुरा पनि सुन्नु पर्दैन, कसैको टेन टेन पनि गर्नु पर्दैन। फेरि बुहारी मान्छेले यति के गर्नु, के कथा गर्नु, म अब जान्छु।
होइन, विदेशमा तिमीले सोचेको जस्तो सजिलो हुँदैन हो मैया।
किन हुँदैन?
मेरी मैया रानी, मेरो मनकी रानी, अनि यसरी मन भड्काएपछि त नि मेरो त बिजोग रमाइलो पो हुन्छ त है।
म जान्छु, पैसा कमाउँछु नि, रमाइलो हुन्छ।
लु, यहीँ रमाइलो छ बरु, विदेशमा त झन् कति दुःख हुन्छ, छोरी मान्छेहरूलाई कति गाह्रो हुन्छ, तिमीलाई के थाहा?
ए घाँस काटिने
पहिला रवि लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दाखेरि कुवेतमा नेपालीहरू कति बिजोग भएर रुँदै गरेकोहरूलाई चाहिँ उद्धार गर्थे, तिमीले हेरेनौ?
मोबाइल भए पो हेर्नु त, यत्रो ढक जत्रो छ मोबाइल कहाँबाट आउनु?
हो। अनि आफूले नहेरे पनि त दुःख हुन्छ। हेर, अब त्यसो विदेश जानु हुँदैन, आफ्नै गाउँ घरमा घाँस गोठालो गर्नुपर्छ। यी यस्तो हरियाली मकै फलिरहेछ अब।
ए यहाँ बसेपछि एउटाको उताबाट एउटा खबर रहेछ, च्यास्सै यहाँ टाउको ठोकिने, फेरि अर्को उताबाटले आफ्नो ठाउँमा बसिन्छ त नि आफू त। परबाट पनि एउटा के दिएको छ छस्सै सुनाएको छ, अर्कोबाट अर्को छस्सै सुनाएको छ। टाउको खान त म हिँड्छु विदेश।
होइन, अब यस्तो अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो लय त गरिरहनु पर्छ नि त। अब आफूलाई चाहिने छ जस्तो पनि ख्याल गर्नुपर्छ, होइन भने अब त्यस्तोलाई इग्नोर गर्नुपर्छ नि। सबैको कुरा सुनेर पनि सम्भव हुँदैन नि त। अब विदेशमा त झन् अब के हुँदैन, न भाषा बुझिन्छ, अब भाषा
म त सबै भाषा सबै मान्छेले उहाँ गएर भाषा बुझ्छ, म त मान्छे नै हो नि त, म पनि बुझ्छु।
होइन भए पनि केही न केही गाह्रो हुन्छ। तिमी आफ्नै जन्मभूमिमा आफ्नै थलोमा त्यस्तो गाह्रो भइरहेछ भने विदेशमा राम्रो हुन्छ भने के ग्यारेन्टी छ?
त्यहाँबाट त कुरा गर्दैन नि त मान्छेले,
ए अब
फलाने यस्तो अरे फलाने उस्तो त कुरा सुना ऊ आउँदैन त टाउकोमा।
कम्पनीमा भने जस्तो काम नहुँदा झन् कामको चाप, साहुको क्याङ क्याङ, झन् त्यहाँ कति गाह्रो हुन्छ। अनि यस्तो दुःख भएको बेला आफ्नो परिवारको याद हुन्छ, याद आउँछ।
फोन छँदैछ नि।
अनि फोनमा कुरा गरेर मात्रै कहाँ हुन्छ त नि, अब सँगै बसे जस्तो हुन्छ। अब सँगै बस्यो भने त एकछिन बाजिन्छ, एकछिन अब कराइन्छ, एकछिनमा मिलिहालिन्छ।
म जान्छु विदेश। यति बिस्कुट खाइसक्छु अनि यति खाउन्जेलसम्म कस्तो सोच आउँछ। यति अब यति काम यति खाइसकेपछि काम गर्ने जस्तो तागत आयो भने म गइहाल्छु। यति खाँदा खाँदै अमन भयो भने म सक्दिनँ जस्तो लाग्छ भने बस्छु। सकभर चाहिँ मिठै होस्, मैले दुःख गर्नु परेछ। खाँदैछु। पानी पनि हुँदैन, सुक्खा खान्छन् अरे नि प्लास्टिकमा। खाँदैन
रैनीले अब के गर्ने हुन्, मती बिगारेका हुन् कि सुधार्ने आँट्या हुन्? म त छक्क लाग्छ, बिजोग रमाइलो हुने रहेछ हाम्रो।
होइन, अगाडिको दुःख पछिको सुख अरे क्या बा, यो बिस्कुटले जनाउँछ।
अब हेर, अब मकै पोली खाने बेला सिजन भइसकिसक्यो।
पासपोर्टै पेसेको छुइनँ, मकै त खाएर जान्छु क्या, चुप लाग्नु। बिस्कुटले त दिने गर्दैछु त दिने। यो बिस्कुट खाइसकेपछि मात्रै, यो खाइसकेर अब साँच्ची नै मेरो तागत आयो भने म जान्छु। यति खाँदा पनि तिर्खा लाग्यो, अमन भयो भने म जाँदिनँ क्या, विचार त गर्दैछु।
ल है साथीहरू, हाम्रो रैनीलाई चाहिँ अब सम्झाउनु पर्यो। हेर्नुहोस्,
कसलाई मोबाइल, कसलाई के के आवश्यक छ मसँग सम्पर्क गर्ने है। म विदेश जाँदैछु अब।
होइन विदेशमा मोबाइलको थाक्ने हुन्छ कि क्या हो
ल्याउँछ नि बा, छ त सबैले गएपछि त माग्छ नि, फलानाले यस्तो माग्यो म भन्छु बा, म बा भेटाउँछु
होइन, विदेशमा चाहिँ मोबाइलको बोर्ड हुन्छ, पैसाको बोर्ड हुन्छ, सोर्नु गएको जस्तो लाग्छ कि क्या हो तिमीलाई?
है, गएर हेर्छु नि। नहेरी त मान्छेले अरूको कुरा के गर्नु नि, हेरेर बुझेर मात्रै म पनि त यहाँ बुझेर नै कोसिस चाल्नु आँटेको।
हो
अब यति छ है, अब यति छ, दुईटाले अब के के निर्णय दिन्छ यिनीहरूले।
रैनीलाई बिस्कुट सकिसक्यो, निर्णय के आउने हुन्
नरुनु न,
नि लै हो।
धेर भयो।
ल
आइज लु खा, म विदेश जाँदिनँ होला जस्तो छ कान्छा, लु खा।
ल,
राम राम, तिर्खा लाग्यो, अब उहाँ त पानी पाइँदैन रहेछ।
कुकुरले पनि पुच्छर हल्लाउँदै हो कि हो भन्दैछ त हौ।
लु भाउरी, अब म विदेश जाउँला जस्तो छैन, तिर्खा लाग्यो, रिगटा पनि लाग्यो, धेर गुलियो भयो, काम गर्नु सकिँदैन जस्तो छ कम्पनीमा, यतै नै काम गर्नुपर्छ जस्तो छ। अर्काको विदेश जानु, एक तुरी बिस्कुटले क्या घरमा दुई थाल भात सोहोरेर कति दाल भात अचार तरकारी र त भुँडी उक्सिँदैन। हेर्नु त, एक तुरी बिस्कुटले के हुँदो रहेछ त दाँतैतिर
हो हो भन्छ त। लु ए मामा हेर ल, OMG।
किराले खाएको दाँतमा आधी पसिहाल्यो अनि दाँतमा आधी टाँसिहाल्यो, भुँडीमा त कति कति पनि पुगेन। के को पावरले म काम गर्छु विदेश गएर, म जाँदिनँ जस्तो छ।
हो गाह्रो हुन्छ क्या विदेशमा रैनी। तपाईँलाई यहीँ राम्रो छ, यहीँ घाँस गोठालो गर्ने।
अब मान्छेहरूको मुखमा पक्क मुखमा हानिदिउँ जस्तो गर्दै बस्नु पर्यो।
के गर्नु, मैले अघि नै भने, अब मान्छेले जे भने पनि अब हामीले वास्ता गर्नु हुँदैन के, वास्ता गर्नु हुँदैन, आफ्नो काम गर्ने हो।
अब सो भनी हेर्नु, म सुन्छु। म
अरूले के भन्छ के गर्छ त्यसलाई वास्ता गर्नु हुँदैन, आफ्नो लक्ष्य छोड्नु हुँदैन।
लक्ष्य त मेरो छ नि, मकै लगाउने, कोदो रोप्ने, अनि मजाले कोदो रोपेर सरङ्गे कोदो बनाएर चाहिँ जाँड उसिनेर बुढोलाई ढ्याउ ढ्याउ आउने गरी जाँड दिने मन छ नि, होइन?
अनि अनि
अब कोदो नै रोप्नुपर्छ, बिस्कुटले खासै खाला सारेन, रिगटा पो लाग्नु थाल्यो
बिस्कुट भनेको राम्रो पनि होइन नि त स्वास्थ्यको लागि।
रहेछ।
मैले त अघि नै भनेको नि त नि, भनेको टेरैन
एकछिन म त गाह्रो रहेछ, धेरै गुलियो भयो, तिर्खा लागेपछि विदेशमा त अनि कसले पानी दिने,
हो। ल अब अन्तिम निर्णय पनि सुनिहालौँ न त, के गर्ने विचार गर्यो?
नहुने रहेछ। अन्तिम निर्णय त यसो घाँस गोठाला गर्ने, अब म विदेश जान्न,
हजुर
गएर चाहिँ विदेशमा गएर चाहिँ यो यस्तो यो जुत्ता किन्ने पैसा पनि ल्याउला अनि भन्थे, अब हातमा बाला पनि लाउँला सुनकै भन्थे, नसकिने रहेछ।